नेताहरू खुल्लम खुल्ला आफ्नो राज गरेर हिँडेका छन्, जनताको विषयमा सोच्दैनन् भने हामी जस्तो एउटा सर्वसाधारण मान्छेले सोचेर केही गर्न सकेला त, सम्भव होला त? खाइ नखाइ भोकै बसेर यिनै आँसुहरू झारेर सधैँभरि अरूको लागि बाँचेर साध्य हुन्छ होला र भन्ने चाहिँ एउटा त्यसलाई पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने देशको अवस्थाले यो स्थितिमा बनायो कि आज म मेरो माटो भनेर बस्दै गर्दा माटो बेचिरहेका छन् कि नेताहरूले।
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। आजको यस एपिसोडमा हामीले एकजना यस्तो अतिथिलाई निम्तो गरेका छौँ जो लामो समयदेखि कलाकारिता पेसामा आबद्ध हुनुभयो र अहिले पछिल्लो समयमा समाजमा ठुलो योगदान र भूमिकाहरू पनि निर्वाह गर्दै हुनुहुन्छ। जनचेतना समाज परिवर्तन नेपालकी अध्यक्ष मुना निरौला हुनुहुन्छ। पक्कै पनि उहाँको नाम त तपाईँहरूले सुन्नु पनि भएको छ। समाजमा उहाँले यस्ता धेरै उदाहरणीय कामहरू गर्नुभएको छ। सायद उहाँलाई देखेर तपाईँ हामीले पनि केही सिक्नुपर्छ कि भन्ने लाग्न सक्छ आजको यस कुराकानीबाट। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ, उहाँसँग धेरै कुराहरू पनि गर्न मन छ आज। दिदी स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मैले भने नि तपाईँ एउटा कलाकारिता पेसाबाट आएको व्यक्ति हो, तर पछिल्लो समयमा तपाईँले समाजमा यस्ता राम्रा राम्रा कामहरू गर्नुभएको छ जसको बयान र व्याख्या गरेर पनि सकिँदैन क्या। एउटा कलाकारिता पेसाबाट तपाईँ सामाजिक कार्यमा कसरी आइपुग्नु भयो?
म चाहिँ अब मैले यो कलाकारिता क्षेत्रमा आएकै चाहिँ भयो होला 22-23 वर्ष भयो। मैले सुरुमा थोरै भए पुगिसरीबाट चाहिँ स्टार्टिङ गरेको, अनि म्युजिक भिडियो मिरा राणा दिदीको हुँदै त्यस पछाडि काठमाडौँ बस्दै जाँदा माइतीमा त त्यति धेरै देखिनँ, तर यहाँ आउँदै गर्दा फुटपाथमा बस्ने मान्छेदेखि लिएर धेरैको जस एउटा मागेर हिँडेको मान्छेहरू भरिया देखेपछि चाहिँ होइन अब सामाजिक क्षेत्रमा लाग्नुपर्छ, सामाजिक काम गर्नुपर्छ भनेर कलाकारिता क्षेत्रलाई थोरै ब्याक गरेर अहिले पनि निरन्तर छु, तर म सामाजिक क्षेत्रमा लागेको।
र अहिले तपाईँले पछिल्लो समयमा धेरै राम्रा कामहरू गर्नुभएको छ, तर तपाईँले देखाउन चाहनुहुन्न कि अचम्म लाग्छ। किनभने मान्छेले त यहाँ कसैलाई 10 रुपियाँ दिन्छ भने पनि आफ्नो फेसबुक वालदेखि अनेक ठाउँमा प्रचार प्रसारको पछाडि भागिरहेको हुन्छ कि तपाईँलाई लाग्दैन कि देखाउनुपर्छ भनेर?
होइन, यस्तो रहेछ। मलाई कस्तो लाग्थ्यो भने कर्ममा विश्वास गर्ने मान्छे हो। कसैलाई मैले केही दिएँ भनेदेखि म त्यो दिएर सन्तुष्ट मानेर म निदाउने मान्छे हो, सुत्न आनन्दले सुत्ने मान्छे हो। तर त्यो मात्रै होइन रहेछ भन्ने कुरा चाहिँ भर्खर बुझ्दैछु कि मान्छेले सानो सानो काम गरेर चाहिँ पुरा भाइरल भएर फेसबुकमा राखेर हाई हाई बटुलिराखेका छन्। त्यस्तो काम त मैले आफूले आफूलाई त भन्न मिल्दैन, तर धेरै कामहरू गरेँ, तर कहिले पनि भाइरल हुने चाह भएन। तर हुनुपर्ने रहेछ भन्ने लाग्छ।
त्यही त मलाई पनि कस्तो अचम्म लाग्यो कि मैले तपाईँलाई कतिपटक रिक्वेस्ट गरेँ यही ठाउँमा आउनका लागि, तर तपाईँ आउन चाहनु भएन। अझ धेरै समयपछि आउनु पनि भएको छ।
हजुर,
तपाईँ मात्र नभएर तपाईँको श्रीमानले पनि तपाईँलाई एकदम साथ दिनुभएको छ कि एउटा यो जोडी देखेर पनि यस्तो लाग्छ कि मलाई हो सायद यो जोडी सबैको घरमा भएको अझै राम्रो हुन्थ्यो। किनभने श्रीमान श्रीमती एउटै काममा एउटै पेसामा विशेष गरी सामाजिक काममा आउनु भनेको सानो कुरा होइन, मान्छे पैसाको पछाडि भागिरहेको छ।
अनि त्यही त हो। तपाईँले पनि सुरु स्टार्टिङकै पार्टमा मलाई बोलाउनु भएको थियो होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले के गरेको छु र समाजको लागि, मैले गएर बोल्ने, के विषयमा बोल्ने, के चाहिँ बोल्ने त, इन्टरभ्यू के भनेर दिने त, हुँदैन जानु, अहिले बेला भएको छैन भन्ने लाग्थ्यो। अब पनि बेला नभए चाहिँ कहिले हुन्छ तेरो, सबैले भन्ने कि आज मलाई यहाँ बोलाएको थियो म गइनँ नि, आज त्यहाँ बोलाएको थियो म गइनँ नि भनेर भन्दै गर्दा सबैले कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो काम गरेर भाइरल भइरहेछन्, तैँले त समाजको लागि यति राम्रो काम गरिरहेछस्, जानुपर्छ, बोल्नुपर्छ, देखिनुपर्छ, नदेखिकन सन्तुष्टि लिएर मात्रै तँलाई कसैले पनि चिन्दैन भनिसकेपछि अनि होइन जानुपर्ने रहेछ भनेर आज चाहिँ म नाइ नभनिकन आएको यहाँ।
जस्तो दिदी हजुरको संस्था पनि छ, सामाजिक समाज परिवर्तन नेपाल, जनचेतना समाज परिवर्तन नेपाल छ।
जनचेतना समाज। हजुर
यसले चाहिँ लामो समयदेखि समाजका विभिन्न हक हितका लागि कामहरू गरिरहेको छ।
हजुर।
विशेष गरी हजुरले कस्ता कस्ता खालका क्रियाकलापहरू गर्नुहुन्छ, किनभने कतिपयलाई थाहा पनि नहुन सक्छ। संस्था भनिसकेपछि मान्छेले राम्रै दृष्टिकोणले हेर्दैनन् कि कतिपय संस्थाहरू यस्ता छन् कि मान्छेलाई प्रयोग गरिदिन्छन्, एउटा संस्था खडा गर्छन्, तर संस्थाले गर्नुपर्ने कामहरू चाहिँ गरिरहेका हुँदैनन् कि
अहिले चाहिँ हामीले कस्तो काम गर्दैछौँ भने हाम्रो संस्थाबाट हामीले जनचेतनामूलक नाटकहरू गर्दैछौँ। त्यो चाहिँ युवाहरू सबै विदेशी सके कि अब हाम्रो देशमा त खास सरकार छ कि छैन भन्ने कुरा पनि हामीलाई त थाहा छैन नि त।
थाहा छैन।
अनि अब भएका अधिकांश युवाहरू चाहिँ विदेशी रहेछन्। विदेशीका चाहिँ राम्रै फ्यामिलीका मान्छे त राम्रै ठाउँमा जान्छन्, तर त्यस्तै नहुने परिवारका फ्यामिलीहरू चाहिँ दुबई मलेसिया जाने, त्यो त्यस्तो घाममा त्यत्रो त्यो कति तलाबाट कलर लाउँदा लाउँदै झरेर मरेका केसहरू कतिजना देखेपछि हामीले त्यही एयरपोर्टमा बसेर पनि हेऱ्यौँ यो कस्तो खालको चाहिँ व्यक्तिहरू आज बाकसमा प्याक भएर आउँदैछ त भन्दै गर्दा निम्न स्तरका परिवारका छोराछोरीको मात्रै हामीले धेरै लास प्याक भएर आएको देख्यौँ। यथार्थ त तपाईँहरूलाई पनि धेरै थाहा छ यो कुराहरू। अनि गर्दै जाँदा अब हामीले स्कुल कलेजहरूमा चाहिँ विशेष गरेर अब 10-11 पढ्दै 12 पास भएपछि विदेशिन्छन् मान्छे, बच्चाहरू सानैमा, अनि यो जानु हुँदैन भनेर हामीले चेतनामूलक नाटकहरू चाहिँ स्कुल कलेजमा गएर गरेर देखाउँछौँ। तर धेरै वर्ष चाहिँ हामीले फ्रीमै गऱ्यौँ। मेरो छोरी, मेरो श्रीमान, म, हामी आफै आफै गरेर एउटा टिम बनाएर संस्थाबाट गऱ्यौँ। हामीले सकेको पारिश्रमिक थोरै थोरै दियौँ जति सक्यौँ। तर पछिल्लो पिरियडमा चाहिँ यसरी आफै चाहिँ जोगी भएर आफै सबै सकिएर चाहिँ अब सधैँभरि कति गर्ने त, सम्भवै हुँदैन नि त। काठमाडौँमा एउटा बस्ने घर पो छ त, अरू त के छ र, छैन नि त। त्यो भएको हुनाले हामीले नगरपालिकाबाट वर्षमा एकचोटि बजेटहरू लिएर अनि त्यस पछाडि नाटकहरू, जनचेतनामूलक नाटकहरू गर्छौँ।
कुनै जनचेतना दिन चाहिँ जरुरी छ, किनभने हजुरले भन्नुभयो नि नेपालको यथार्थ मान्छे अब 11 पढ्छ 12 पढ्छ त्यसपछि बाहिर जाउँ भन्ने त्यो मानसिकता नै बोक्छ क्या, किनभने विकल्पै छैन क्या यहाँ के गरौँ भन्दाखेरि होइन, ठाउँ छैन होइन।
हजुर, छैन।
भन्नलाई चाहिँ हामी एउटा सुन्दर ठाउँमा बसिरहेको छौँ, राम्रो देश भनेर भन्छौँ, हरेक चिजले भरिपूर्ण भन्छौँ, तर गर्दाखेरि केही पनि छैन। सायद तपाईँहरूको यो जुन हजुरले एउटा चेतना फैलाइरहनु भएको छ होइन विद्यार्थीहरूमा, त्यो एकदम राम्रो कार्य पनि हो। सँगसँगै जस्तो कि हजुरले भन्नुभयो आफू एउटा कलाकारिता पेसाबाट आउनुभयो, लामो समय हजुर कलाकारिता क्षेत्रमा पनि रहनुभयो, कहीँ कतै लागेन तपाईँले आफ्नो यो कलाकारिता पेसालाई नै निरन्तरता दिनुपर्छ अथवा किन सामाजिक काममा आउने, किनभने धेरै कलाकारहरू हामीले देखेका छौँ जसलाई चाहिँ एक प्रकारको घमण्ड हुन्छ क्या होइन, म त कलाकारै हुँ, म त यसैमा सीमित हुनुपर्छ भन्ने हुन्छ क्या, तर यो गलत अर्थ नलागोस्, केही व्यक्तिमा चाहिँ मैले देखाएको छु क्या।
हजुर, धेरै हो। हजुर, होइन होइन, मैले आफै पनि आफ्नै चाहिँ यत्रो वर्ष यो क्षेत्रमा भयो, धेरै नै छन्, थोरै होइन धेरै नै छन्। जे होस् उहाँहरूले के सोचेर घमण्ड गर्नुहुन्छ त्यो मलाई थाहा छैन। खास तपाईँहरूबाट धेरैले सिक्न जरुरी छ कि त्यहाँ लास बेवारिसी लास बोल्दै गर्दा त्यो जीवन केही पनि होइन मान्छेको भन्ने कुरा उहाँहरूले सिक्न जरुरी छ। त्यो घमण्ड गरेर मान्छे कहीँ पनि पुग्दैन भन्ने कुरा। तर ममा चाहिँ कहिले पनि घमण्ड आएन, यो हुन्छ
सायद त्यसैले आज मुना निरौला बन्न सक्नु भएको छ
सायद होला।
भन्दै हुनुहुन्थ्यो दिदी।
हजुर, अनि त्यो भएको हुनाले घमण्ड कहिले पनि भएन। कलाकारिता क्षेत्रलाई निरन्तरतै दिइराख्यो। यसो मुभीहरूमा पनि साथीभाइहरू यसो कसैले बोलाउँदाखेरि गएर गरिरहेको छौँ। आउने भदौ 20 गते पनि हाम्रो चिठी मुभी आउँदैछ।
ए
निरन्तरता छ, तर भाइरलै नभएको मात्रै हो। चाहेर होइन नचाहेरै भाइरल नभएको, किनभनेदेखि हुरुर बलेर निम्नुभन्दा जे थिएँ नि म हिजो, आज त्योभन्दा बढिरहेछ।
हो
समाजका राम्रो प्रतिष्ठित व्यक्तिहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ, मुना भनेर ओहो भनेर चिन्नुहुन्छ। अस्ति तपाईँलाई पनि सायद मैले प्रोग्राममा बोलाएको थिएँ, त्यतिखेर नि मुनाको भन्ने तपाईँलाई थाहा थिएन र, तर एउटा हुन्छ नि नदेखिने खालको मुना हो, सबैले देखेपछि सबैले चिन्छन्, त्यही हो।
हो हो देखेपछि जस्तो भन्नुभयो नि दिदी, कहिलेकाहीँ घमण्डले बिगारिरहेको हुन्छ कि सायद आज तपाईँमा त्यो घमण्ड भएको भए यो ठाउँमा तपाईँ अवश्य पनि हुनुहुन्न थियो जस्तो लाग्छ होइन।
आउँदिनँ, त्यही
यस सामाजिक काम गर्दाखेरि मान्छेलाई खुट्टा तान्ने प्रविधि त छ नै होइन, तपाईँलाई कतिको अप्ठ्यारो भयो, कतिको गाह्रो भयो, किनभने प्रत्येक पलमा हामी केही गरौँ भन्दाखेरि हामीलाई लडाउने मान्छे त हुन्छन् नै।
छ। हजुर छ, हुन्छन्। तर यस्तो हुँदो रहेछ, मैले कसैसँग श्रेय लिएर गरेको थिएँ भने मलाई घमण्ड पनि हुन्थ्यो होला र मलाई लडाउने मान्छे पनि हुन्थ्यो होला। मैले त्यो लडाउने ठाउँै दिइनँ कहिले पनि। तर धेरै सामाजिक व्यक्तिहरूलाई, चर्चित व्यक्तिहरूलाई पनि मैले साथ दिएँ होइन। उहाँहरूको पछि लागेको होइन कि मुनाले साथ दिएको हो कि। उहाँहरू चाहिँ अब यहीँ बसेर केही गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई एउटा चाहिँ बाटो देखाइदिउँ भन्न खोजेको। तर त्यस्तो व्यक्तिहरूलाई मैले साथ दिएर हुँदो रहेछ, म जे छु म एक्लै ठिक छु भन्ने जस्तो लाग्यो अहिले चाहिँ। अनि कति कुराहरूमा पछुतो पनि लाग्छ, धेरैको लागि मैले धेरै चिज गरेँ, तर त्यो चिज गर्नु हुँदो रहेनछ। ठिक छ, गर्ने, दुःखी पीडित गरिबलाई गर्ने त्यो ठिक छ, तर अनावश्यक मान्छेहरूलाई हार हुमा लाएर कहिले पनि साथ दिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ भोगाई हजुर।
भोग्नुभयो तपाईँले, तिता मिठा अनुभव छन्।
तिता मिठा अनुभवहरू छन् धेरै नै।
के रहेछ वास्तवमा सामाजिक कार्य भनेको? किनभने तपाईँले त धेरै लामो समय भयो, सायद हामीभन्दा अगाडि तपाईँहरूले गर्नुभएको थियो कि हामी त सानै थियौँ होइन, उमेरमा पनि तपाईँ मभन्दा अलिकति ठुलै हुनुहुन्छ होइन, धेरै कुराहरू भोग्नु भएको छ।
हजुर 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 हजुर
मान्छेले सामाजिक काम गर्छौँ गरौँ भनेर आउनुहुन्छ केही समय मात्रै क्या, तर सक्नुहुन्न।
हजुर।
वास्तवमा सामाजिक कार्य के रहेछ?
मान्छे यस्तो रहेछ कि अब कति भन्न त सबैलाई चाहिँ नभनौँ, सामाजिक अभियन्ताहरूको नाममा धेरै त्यो गलत प्रविधिबाट जानुभएको पनि छ। कसैले लाख रुपियाँ उठाउनुहुन्छ, देखाएर 10,000 रुपियाँ दिनुहुन्छ, अरू गोजीमा हाल्ने पनि त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ होइन। त्यो भएकोले बदनाम पनि भएको छ कि धेरैको।
हो,
अनि कस्तो छ भने यो क्षेत्र तपाईँको थोरै काम गर्ने, देखाउने, हाइलाइट हुने अनि सेलाउने प्रवृत्ति छ यहाँनिर। तर त्यो गरेर समाजमा हुँदैन। यदि तपाईँहरू सामाजिक काम गर्नुहुन्छ भने निरन्तरता दिएर आफू जे छु त्यो रियालिटीमा बाँच्नुहोस् र सहयोग गर्नुहुन्छ भने मनदेखि गर्नुहोस्, देखाउनको लागि सहयोग गरेर एउटा बलेको आगो जस्तो भएर भोलि मान्छेले छि भन्ने चाहिँ अवस्थामा नपुग्नुहोस् भन्न चाहन्छु।
पछिल्लो समयमा यस्ता प्रविधिहरू बढ्दै गएका छन्। जसरी हामीले एउटा व्यवहारशील लासहरूको व्यवस्थापन गर्छौँ, तपाईँहरूमा पनि त्यस्तो कार्यहरू आइपुग्छ कि आर्थिक अवस्था भएको कमजोर भएको व्यक्तिलाई तपाईँले मद्दत गर्नुहुन्छ।
बढ्दै गएका छन्
कस्तो लाग्छ दिदी, एउटा लास त्यहाँ खडा भइरहेको हुन्छ होइन, एउटा घाट कुरिरहेको हुन्छ, पैसा हुँदैन, पैसाको अभावमा तडपिरहेको हुन्छ, जब त्यो लास्टले पैसा खोजिरहेको हुन्छ, कोही व्यक्ति आएर तपाईँलाई हात फैलाउनुहुन्छ, उहाँहरूलाई मद्दत गर्न पाउँदाखेरिको अनुभव कस्तो हुने रहेछ?
धेरै। अब त्यो त शब्दमै बयान गर्न सकिँदैन, बोल्न पनि गाह्रो हुन्छ त्यस्तो शब्दहरू है। अब त्यो हुन्छ, मानवता हुने मान्छेहरूलाई चाहिँ भित्रदेखि पोल्छ, बोल्न गाह्रो हुन्छ होइन। अहिले मलाई बोल्न जस सास फेर्न नि गाह्रो भइरहेको छ, त्यस्तो केसहरू कति धेरै आउँछ। मैले पशुपतिमा लास पोल्न नसकेर आजभन्दा केही समय अगाडि राति 12-1 बजे गएर पनि पैसा उठाएर मेरो फ्यामिलीसँग उठाएर गएर मैले लासहरू पोलेको पनि छु। पशुपतिमा लास फर्किँदैछ अरे भनेपछि त्यहाँ गएर झैझगडा गरेर यो लास चाहिँ पोल्न फ्रीमा पाउनुपर्छ, पशुपति विकास कोषमा उठेको पैसा चाहिँ के गरिन्छ भनेर बोल्दै गर्दा गएर 12 दिन जेल बसेको मान्छे पनि हो म। त्यस्ता केसहरू धेरै आउँछन् र उहाँहरूलाई गर्न पाउनु भनेको त सौभाग्यको कुरो। मेरो घरमा छोरीको फी तिर्न हुँदैन होला कहिलेकाहीँ, तर त्यस्तो ठाउँमा गएर मैले गरिरहेको हुन्छु। त्योभन्दा ठुलो उपलब्धि जीवनको, त्योभन्दा ठुलो खुसी केही छैन होला जस्तो लाग्छ। तर मान्छेहरूले भन्छन् कि तैँले सामाजिक काम गरेर के चाहिँ पाइस् त, के गरिस् त?
धेरैको प्रश्न हुन्छ कि हामीलाई पनि त्यस्तो खालको प्रश्न आउँछ,
धेरैको आफ्नाको पनि हुन्छ, पराईको पनि हुन्छ। आज सामाजिक अभियन्ता भएपछि चाहिँ के गरिस् त तैँले, के उपलब्धि छ तेरो? मेरो उपलब्धि नै यही हो नि, कोही दुखी कोही पीडित, कसैले लास पोल्न पाइनँ भन्दा, पैसा छैन भन्दै गर्दा जसरी पनि मैले त्यो चिजलाई सल्भ गर्नु भनेको त्योभन्दा अभाग्य केही होइन। जन्मिन्छ, मृत्यु निश्चित छ, बाँचुन्जेल राम्रो काम गरौँ भनेरै गरेको, तर त्यो चिजहरू मान्छेले बुझ्दैनन्।
कहीँ कतै दुःख लाग्छ, रुनु भएको छ तपाईँ?
लाग्छ कहिलेकाहीँ धेरै धेरै, तर अहिले छोडेको छु। आँसु कसैको पनि अगाडि बगाउनु हुँदो रहेछ। आँसु भनेको बहुमूल्य चिज हो, आफै एक्लै रुने, अरूको अगाडि नरुने भनेर अहिले चाहिँ लगभग सङ्कल्प गरेको छु, तर कहिलेकाहीँ आउँछ।
किनभने त्यो भोग्नु भएको छ नि त, कसैको लागि काम गरिरहँदाखेरि जब जस पाउँदैन नि मान्छेले होइन, सायद मलाई लाग्छ त्यसपछि त्यो आँखाबाट आँसु पनि झर्छ।
भोगाई हजुर आउँछ, बगाउनु हुँदैन भन्छु।
आफूले आफूलाई बलियो बनाउन जरुरी छ।
आफ्नो आँसुको मूल्य आफैले बुझ्ने हो। कसैले छेडिक ओहो भन्छन्, तपाईँले रुनुभयो, मैले अहिले ओहो भन्छु, तर म जस्तै तपाईँको आँसु नबुझ्ने मान्छेहरू, बुझ्ने मान्छेहरू कमै हुन्छन् कि। त्यो आँसुको मेरो अगाडि कसैले आँसु झाऱ्यो भने मलाई एकदमै धेरै, म भन्छु तपाईँहरू नरुनुहोस् भनेर भन्छु होइन, तर त्यो मान्छेले त नरो है भनेर मलाई कसैले छेउमा आएर भन्छ नि, अलिक परतिर गएर ताली पिट्छ। त्यस्तो मान्छेहरूको लागि हामीले आँसु किन बगाउने, बरु एक्लै रुन्छु म, कहिले पनि कसैको अगाडि रुँदिनँ।
अरे वाह, कस्तो राम्रो। तपाईँको यही कुराहरू सुन्नका लागि मैले तपाईँलाई यहाँ बोलाएको कि आज साँच्चै एकदम इनर्जी आउँछ कि तपाईँको कुरा सुनेपछि। कसैको लागि प्रेरणाको स्रोत हुनुहुन्छ, सायद कसैको लागि हुनु होला नहुनु होला, तर मेरो लागि चाहिँ हो क्या। मलाई एकदम खुसी लाग्छ तपाईँसँग कुरा गर्दा।
Thank you so much. होइन, धेरैले बुझ्दैनन्, तपाईँहरू जस्तो व्यक्ति, राम्रो व्यक्तिहरूले बुझ्दै पुग्छ कि, मलाई सबैले बुझ्नु पर्दैन। मलाई विजय लामा दाइले पनि भन्नुहुन्छ, बहिनी यस्तो तपाईँ यस्तो ल, यहाँ नजाने, यो नगर्ने, यो होइन मेरो बहिनी भन्नुहुन्छ दाईहरूले, डाक्टर सुभाषहरूले सबैले माया गर्नुहुन्छ। त्यस्तो व्यक्तिहरूले मलाई माया गरी पुग्छ। मलाई सबै चिज पैसै भनेर हिँड्ने मान्छे पनि होइन, तर एउटा कुरा चाहिँ के भन्छ नि, जस्तो सुकै दुःख पर्दा पनि पराईको अगाडि या आफ्नैको अगाडि पनि आँसु चाहिँ नझार्नु भन्छु म।
जस्तो कि अघि हजुरले भन्नुभयो नि कुरा गर्दै गरेको क्रममा, अरूलाई गर्दा गर्दा कतिपय समयमा छोरीको फी तिर्ने पैसा पनि भएन होला भनेर भन्नुभयो कि मलाई कस्तो यो कुरा चाहिँ एकदम हटच भयो क्या।
हजुर
त्यति बेलाको समयलाई कसरी हेर्नुहुन्छ अहिले? किनभने एउटा घर परिवार, तपाईँको छोरा श्रीमान सँगसँगै लाग्नु भएको छ कि सामाजिक कामको लागि, कसैको लागि केही गरौँ भनेर, तर गर्दा गर्दै पनि कहिलेकाहीँ आफ्नो लागि पनि केही बाँकी रहँदैन क्या, होइन?
हजुर हो, त्यो त तपाईँलाई पनि भोगाइ होला नि, हामी एउटै व्यक्ति।
सोध्दैछु त्यही भएर हजुरले त्यति बेलाको पललाई कसरी सम्झिनुहुन्छ अहिले?
हजुर होइन, त्यो भनेको जसरी पनि टार्नुपर्छ होइन। अब ओहो मुना वाउ जिन्दगी कस्तो, मुनाको जस्तो जिन्दगी बाँच्न पाए हुन्थ्यो भन्छन्, तर मेरै जस्तो जिन्दगी मान्छेले सायद कमै मान्छेले बाँचे होला नि भन्छु कि। भोगाइ हुन्छ कहिलेकाहीँ, फी तिर्न सकिँदैन।
मैले तपाईँलाई रुवाउन चाहिँ खोजेको छैन दिदी, फेरि सरी एकदम।
होइन ठिक छ, आँसु यस्तै चिज हो कि रोक्नै सकिँदैन कहिलेकाहीँ होइन।
त्यो जो मान्छेलाई पर्छ नि त्यो मान्छेको आँखाबाट निस्केको आँसु सत्य हुन्छ अरे क्या।
हो
किनभने तपाईँले यो बनावटी कुरा त गरे होइन नि, तपाईँले भोगेको कुरा हो क्या। सायद आफ्नो लागि गर्दा गर्दै रितेको भए त्यो छिटो कुरा हुन्थ्यो, तपाईँले अरूको लागि गर्दाखेरि रितिनु भयो नि त तपाईँ, होइन?
हजुर हजुर, समाजको लागि। तर मलाई सन्तुष्टि मिल्छ त्यो कुराले होइन। आँसु त आइहाल्छ त्यस्तो कुरा, कहिलेकाहीँ त अप्ठ्यारो पनि पर्छ नि त मान्छेलाई होइन। अरूलाई गर्दै गर्दाखेरि आफ्नै आफैलाई गर्न नसक्दाखेरि कहिलेकाहीँ त्यो पीडाहरू भोगाइ हुन्छ, तर भन्ने कसलाई भन्ने हुन्छ। अनि अब समाजको लागि गरेर के आवश्यकता थियो भनिदिन्छन् नि त, मैले फी तिर्न सकिनँ हो आफ्नो ठाउँमा चाहिँ कहिलेकाहीँ पर्छ, त्यो जस्तो सुकै मान्छेलाई पनि पर्छ।
कहिलेकाहीँ ग्यास सिद्धिएको हुन्छ, कहिलेकाहीँ चामल सिद्धिएको हुन्छ होइन।
हो
त्यो अरबौँपति मान्छेमा पनि पर्ने समस्याहरू थियो। तर कहिलेकाहीँ कस्तो लाग्छ नि, कति धेरै मान्छेहरू बुझिदिँदैनन् कि के भइरहेछ भन्ने कुरा। त्यो आफ्नो सन्तान हो, आफ्नो परिवार हो, जसरी पनि गरिन्छ होइन। सपोर्ट गर्ने श्रीमान हुनुहुन्छ, सबै थोक चलिराखेको हुन्छ। तर कहिलेकाहीँ आफ्नो बच्चाहरूलाई नगरेर समाजलाई गरेको व्यक्ति हो, अनि कसैले चाहिँ शब्दले प्रहार गर्दै गर्दा मन दुख्छ, त्यो ठुलो कुरो होइन होइन।
केही व्यक्तिहरूको वचन नै त्यस्तै हुन्छ कि त्यो त तपाईँ हामीले भोग्नै पर्छ, भोगेकै हौँ होइन।
हो, हजुर
जस्तै तपाईँले भन्नुभयो श्रीमानको साथ छ सबैभन्दा ठुलो कुरा, कसरी हेर्नुहुन्छ आफ्नो श्रीमानलाई?
हजुर। होइन, यस्तो छ जीवनमा अब साथ भन्ने कुरा श्रीमान श्रीमतीको सबैको 99% चाहिँ एकदमै हुँदैन होइन। त्यो तपाईँको पनि भोगाइ होला, त्यो अरूको भोगाइ पनि होला, सबैको एक रथको दुई पाङ्ग्रा भने नि बिचमा गडबडी भएरै हिँड्छ कि। तर त्यसलाई कसरी लाने त, कसरी मिलाएर लाने, कसरी अगाडि बढ्ने, कति कुरा कतिसम्म कम्प्रोमाइज गरेर जाँदा लाइफ चाहिँ अगाडि बढ्छ भन्ने कुरा सबै चिज समेटेर लाँदाखेरि सहकार्य हुने हो होइन। हरेक कुरालाई कम्प्रोमाइज गर्दै, हरेक कुरालाई कुनै देखेको चिजलाई नदेखे जस्तो गर्दै, कति चिज बोलेका कुरालाई नसुने जस्तो गर्दै गरेर जीवनको यो पाटोहरू अगाडि बढ्ने हो। अनि कहिले मन दुखाइ हुन्छ श्रीमान श्रीमतीमा पनि, तर यसलाई चाहिँ म कस्तो रूपले लिन्छु भनेदेखि पोजिटिभ हिसाबले कि विकल्पहरू मान्छेले क्षणिक सोचेर हरेक कुरा टुङ्ग्याउँछन् नि, त्यो कहिले पनि टुङ्गिनु हुँदैन। जीवन हो, भोगाइ हो। हामीले आखिरी एकअर्कालाई साथ दिन्छौँ भनेपछि कहिले दुवैजनाले एकअर्कालाई साथ दिएर अगाडि बढ्नुपर्छ, क्षणिक निर्णय लिनु हुँदैन। बुढोले यसो भन्यो भनेर मान्छे आत्महत्या गर्छन्, बुढीले यसो भन्यो भने छोडेर हिँड्छन्। त्यसको विकल्प के त? विकल्प केही छैन नि त, बाटो छैन नि त।
छैन,
बाटो भनेको यही हो, यसैलाई समेटेर हिँड्नुपर्छ भनेर मैले पनि उहाँले मलाई जति साथ दिनुभएको छ त्यति नै साथ मैले उहाँलाई दिएर अगाडि बढेको छु।
एकअर्काको साथ दुवैजनालाई बराबर छ र त आज तपाईँहरू एउटै गन्तव्यमा हुनुहुन्छ, एउटै बाटोमा हुनुहुन्छ होइन।
छ। हजुर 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 हजुर।
सायद यो एकदम कम परिवारमा हुन्छ, एउटै फिल्डमा, विशेष गरी यो समाजको लागि केही गरौँ भनेर हिँड्दाखेरि कुनै पनि श्रीमान श्रीमतीको सहमति हुन्छ जस्तो मलाई लाग्दैन, कम मात्रामा हुन्छ कि यो, किनभने मान्छे त अहिले सबै आफ्नो लागि गरौँ भन्ने छ नि त होइन। यदि एउटा परिवारै लाग्नु भनेको त एकदम धेरै ठुलो कुरा हो यो। अब के छ, छोरी पनि हुनुहुन्छ हो, तपाईँको पूर्ण परिवार हुनुहुन्छ।
म त छोरी पनि हो, म मात्रै होइन। हजुर हजुर।
अबको यो जुन हजुरको यो संस्था छ, अब संस्थाको उद्देश्य चाहिँ के छ दिदी? अब कसरी अझै अगाडि बढ्नुहुन्छ अथवा नयाँ परियोजनाहरू के के छ अझै?
अब हाम्रो भनेको यही हो, यही नै काम हो, समाजमा कसरी चेतना फैलाउन सक्छ भनेर गर्ने कार्यक्रमहरू, यिनी नाटकहरू, जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम, महिला दिदीबहिनीलाई उद्घोषण तालिम, महिला दिदीबहिनीहरूलाई सिकाइ बुनाइ, यिनै चिजहरू गरेर चाहिँ संस्थाले अगाडि बढ्ने योजनामा छ। र अब यस्तो पनि छ, हामी जुन देश गए पनि जान सक्थ्यौँ होला, त्यस्तो चान्सहरू आउँदा पनि नेपालमा बसेर केही गर्नुपर्छ भनेर मेरो छोरीलाई आज जानु हुँदैन, छोरी विदेश जानु हुँदैन भन्दै गर्दा अहिले चाहिँ म कस्तो अवस्थामा पनि राजनीति अवस्था, नेताहरूको प्रविधि देखेर पनि छोरी अब तिमी नेपाल बस्नु हुँदैन, तिमी बाहिर जानैपर्छ, हिजोका दिनमा हामीले गुमाएको चिज अब तिमीले सुरु गर्नुपर्छ भनेर भन्ने अवस्था आइसकेपछि अब त म दोधारमा छु। मैले चाहिँ देशको लागि गरेर नेताहरू खुल्लम खुल्ला आफ्नो राज गरेर हिँडेका छन्, जनताको विषयमा सोच्दैनन् भने हामी जस्तो एउटा सर्वसाधारण मान्छेले सोचेर केही गर्न सकेला त, सम्भव होला त? खाइ नखाइ भोकै बसेर यिनै आँसुहरू झारेर सधैँभरि अरूको लागि बाँचेर साध्य हुन्छ होला र भन्ने चाहिँ एउटा त्यसलाई पोजिटिभ भन्ने कि नेगेटिभ भन्ने देशको अवस्थाले यो स्थितिमा बनायो कि आज म मेरो माटो भनेर बस्दै गर्दा माटो बेचिरहेका छन् कि नेताहरूले, अब म कहाँ बस्ने त भन्ने एउटा अवस्था पनि आइसकेको छ कि।
अब हामीले विकल्प खोज्नुपर्छ होइन?
विकल्प नखोजी भएन नि त। अब के छ त अब विकल्प हाम्रो? हामीले देश, हामीले यो देशका जनता भन्दै गर्दा भन्नुपर्ने नेतृत्वहरूले भन्दैनन्, हामीले भनेर गर्न के सकिन्छ त? हामीले स्कुल कलेजमा गएर कहिलेसम्म चाहिँ चेतना फैलाउने, कहिलेसम्म चाहिँ तिमीहरू विदेश नजाऊ भन्ने त? विकल्प के दिए त नेताहरूले? केही पनि दिएका छैनन् नि त। अनि हामीले गर्ने के त अब? पछुतो लाग्छ कहिलेकाहीँ, देशमा बस्छु यही केही गर्छु भनेर भन्नु भनेकै सबैभन्दा ठुलो गल्ती लाग्छ। हिजोको दिनमा मैले पशुपतिमा यो त्यो ढल त्यो जति पनि ल्याएर त्यहाँ लास बिछाएर हामीले यसरी खाँदै गर्दा तपाईँलाई पनि थाहा छ होला, त्यो ढल मिसिएर आएको पानी हुन्छ।
हो,
त्यो चिजलाई व्यवस्थित गर्नुपर्छ भन्दै गर्दा तेरो बोल्ने अधिकार छैन भनेर 12 दिन थुनेर आएको व्यक्ति पनि मै हो। बोल्ने के त?
थुनिनु भयो तपाईँ।
हजुर, बोल्ने के त अब?
एउटा सत्यको लागि आवाज उठाउँदाखेरि हिरासतभित्र बस्नुपर्छ।
हजुर, हिरासतभित्र बस्नुपर्छ। राम्रो मान्छेले देशको लागि केही गर्छु भन्ने मान्छेले जेल बस्नै पर्छ। यहाँ खुलेआम बलात्कारी, भ्रष्टाचारी, दलालीहरू खुलेआम हिँड्ने ठाउँ हो यो। यसमा हामी जस्तो मान्छेको काम छैन जस्तो लाग्छ कहिलेकाहीँ।
अहिले त फेरि सरकारले एउटा राम्रो ल्याउनु भएको रहेछ क्या, कानुन बनाउँदै हुनुहुँदो रहेछ कि बहुविवाह गर्न पाउनुपर्छ भनेर।
हजुर
उहाँहरूको लागि एकदम राम्रो हो नि त यो, होइन?
हजुर, हाँस उठ्छ कस्तो भने उहाँहरूका मान्छे धेरै होलान् कि त्यो प्रविधिका, उहाँहरूको मान्छेलाई संरक्षण गर्न अब कानुन छ नि त, संरक्षण नगरी विकल्प छैन।
अनि कानुन ल्यायो भने सक्यो। उहाँहरूका आफ्ना मान्छेलाई संरक्षण गर्नको लागि ल्याइएको कानुन नेताहरूका धेरै पक्षहरू देखिसकेका छ, के कहाँसम्म कतिसम्म गरेका छन् भन्दा आज जसले यो कानुन निकाल्यो नि उहाँहरूकै व्यक्ति बचाउको लागि निकालिएको कानुन हो। तर जुन दिन उहाँहरूको छोरीहरूमा पर्छ नि, उहाँको छोरी उहाँहरूको छोरा बुहारी अर्को श्रीमती ल्याओस्, उहाँको छोरीमाथि अर्को सौता ल्याओस्, त्यस पछाडि थाहा हुन्छ उहाँहरूलाई बहुविवाहको यो कानुन ल्याउँदै गर्दा के रहेछ भन्ने कुरा। र हुनुपर्छ, म पशुपतिनाथसँग आज प्रार्थना पनि गर्छु कि यो चिज उहाँहरूले जसले कानुन निकाल्नु भएको छ नि उहाँहरूको परिवारमाथि नि वज्रपात परोस् अनि थाहा हुन्छ। एउटा श्रीमानले एउटा श्रीमती पाल्न सकेको छैन, रोजगारी दिएर त्यो परिवारलाई कता कता खुसी होस् भन्न छैन, ल्याएर बोझमाथि बोझ थप्नलाई कानुन ल्याइएको छ। सरकारले के गर्छ, राजनीति दलले के गर्छ भन्दा गर्ने नै यही हो, उहाँहरूको अरू विकल्पै छैन, उहाँहरूको क्षमतै छैन त उहाँहरूले के गर्नुहोस्, उहाँहरूको क्षमता भनेको यही हो।
हाम्रो चाहना थियो एउटा अपराधीलाई फाँसी दिने नियम आओस्, कानुन आओस्, होइन?
हजुर।
कसैले गलत कार्य गरेको छ भने त्यसलाई आजीवन जेलमा राख्न सक्ने कानुन आओस्, हाम्रो चाहना चाहिँ त्यो थियो क्या। तर कानुन त बहुविवाह गर्नु पाउनुपर्छ भन्ने खालको आयो।
आयो।
भनेपछि यो सरकार त कतातिर गइरहेछ, हामीले कुरा गरेर साध्य पनि छैन। तपाईँले भन्नुभयो नि, अब तपाईँ हामी जस्तो अभियन्ताहरू खडा नभएर केही नगरेसम्म हुनेवाला केही पनि छैन, तर हामीले गर्न खोज्दाखेरि पनि यहाँ ठाउँ छैन।
हामी जस्तो अभियन्ता एकजुट भएर पनि के देख्नुहुन्छ तपाईँ? मलाई राणा शासन थियो अरे भनेर सुनेको थिएँ मैले, तर राणा शासन के हो भनेर अहिले हामी भोग्दैछौँ कि बोल्ने चिजै हाम्रो बन्द गरिँदैछ कि हामीले कुनै चिजको विरोध गर्दैछौँ, गलत चिजको आवाज उठाउँदैछौँ भने लगेर जा खोरमा हाल्दै भनेर आदेश आउँछ भनेपछि हामीले गर्ने के? हाम्रो बोली नै बन्द गरेपछि हामीले गर्ने के? अब विकल्प विदेश भन्छु नि म, किन भन्दा आजै यो राजनीति दलको अवस्था, अनि एउटा राम्रो व्यक्तिले देशमा केही गर्छु भन्दा लगेर जेल कोच्ने, अनि कानुन हेर्नु, झोले भनेको छ, त्यो भनेको छ, ऊ भनेको छ। म त यो पार्टी ऊ पार्टी होइन, मलाई कुनै पनि पार्टी मन पर्दैन। गरेको के छ त जनताको लागि? हामी जस्तो सामाजिक व्यक्तित्वहरूले गरेका छौँ, म खुलेआम भन्न सक्छु कि म छाती फुलाएर, तरहरूको त उहाँहरूको हैसियतै त्यति हो नि त।
पक्कै पनि अब कुरा गर्दै जाँदाखेरि तपाईँले एउटा समाजको लागि जति पनि योगदानहरू पुर्याउनु भएको छ त्यो त साँच्चीकै अतुलनीय नै छ। मैले सुरुमा पनि भनेको थिएँ, जति बयान र व्याख्या गरे पनि एकदम कम हुन्छ होला। तपाईँले देखाउनु भएन, कतिपयको नजरमा पुग्न सकेन होला, कतिपयले मुना निरौला को नै हो र भनेर भन्न होला, तर तपाईँले त समाजको लागि धेरै गर्नुभएको छ। समाजको लागि गर्दा गर्दै तपाईँले महिलाहरूलाई पनि देख्नुभयो होला, कतिपय महिलाहरूको अवस्था तपाईँ हामीले भनेर पनि साध्य हुँदैन कि आखिर महिलाहरूलाई चाहिँ कस्तो दृष्टिले हेरिँदो रहेछ हाम्रो समाजमा?
हजुर हजुर। यो समाज कस्तो भने पुरुष प्रधान देश हो, 50-50 हो, महिला र पुरुष भन्छ नि, तर त्यो बदलिएको छैन। पुरुष पुरुष नै हो, महिला महिला नै हो। र महिलाहरूलाई जहिले पनि पेल्नुपर्छ, महिला भनेको यो चिज हो भनेर चाहिँ महिलाहरूको दुरुपयोग पनि भइरहेछ। तर सबैले त्यस्तो त गर्नु हुँदैन, रेस्पेक्ट पनि गर्नुहुन्छ, तर पुरुष प्रधान देश चाहिँ अहिलेसम्म पनि छ, महिला भनेर छुट छैन।
एकदम खुसी लाग्यो दिदी। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा के भन्नुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई?
पहिलो कुरा त सबैजनालाई धन्यवाद भन्न चाहन्छु, स्पेसली पूजा बहिनीलाई धन्यवाद भन्न चाहन्छु, आज मलाई बोलाएर मेरो दुई शब्द राख्न दिनुभएकोमा एकचोटि रोएँ पनि होइन। अनि अर्को कुरा चाहिँ मेरो फ्यामिली, मेरो परिवारले मलाई सधैँभरि साथ दिनुभएको छ, स्पेसल भन्न चाहन्छु। आज यो ठाउँमा हिँड्दै गर्दाखेरि मेरो हरेक पाइलामा मेरो जेठानी दिजु, मेरो फ्यामिलीले मलाई साथ दिनुभएको छ, त्यो कुरा बिर्सिनु हुँदैन। उहाँहरूले साथ दिँदै गर्दाखेरि म अझै धेरै अगाडि बढ्ने मौका पाइरहेको छु, अझै बढ्छु। मलाई कसैले मेरो पाइलाहरू रोकेर रोकिँदैन, जब परिवारले साथ दिन्छ भने अरूको रोकाइले रोकिँदैन। मेरो बारेमा चिन्ता नगर्नुहोस्, आफ्नो बारेमा चिन्ता गर्नुहोस् र सबैजनालाई धन्यवाद भन्न चाहन्छु, स्पेसली टिभी टुडेलाई धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद दिदी, हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो। तपाईँलाई यो ठाउँमा ल्याउन धेरै प्रयास गरेको थिएँ मैले, एकदम thank you so much भन्न चाहन्छु। र आज हुनुहुन्थ्यो जनचेतना समाज परिवर्तन नेपालकी अध्यक्ष मुना निरौला। उहाँको कुराहरू त तपाईँहरूले सुनि नै सक्नु भएको छ होला, प्रतिक्रिया पनि दिनु होला। एउटा समाजको लागि के गर्दाखेरि हामीले कति कुराहरू भोग्नुपर्छ, हामीले आफ्नो घर परिवार नै बिर्सिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले आफ्नो कुरा गर्दाखेरि फेरि मान्छेले चाहिँ नेगेटिभ लिनुहुन्छ कि ओहो यसलाई चाहिँ के पुगेन, फेरि आयो माग्न आयो सुनायो भनेर भन्नुहुन्छ। त्यस्तो कुराहरूमा चाहिँ नलाग्नु होला, किनभने एउटा सामाजिक काम गर्नु भनेको धेरै ठुलो त्याग हो कि मान्छेले त्यो त्याग सायद जो कोहीले पनि गर्न सक्दैन। मुना निरौला दिदीले त्यति धेरै त्याग गरेर समाजमा हरेक क्रियाकलापहरू गर्नुभएको छ, तर कतिपय कामहरू उहाँले देखाउनुहुन्न अनि मान्छेहरूलाई चाहिँ बुझ्न समय पनि लाग्न सक्छ, के नै गरिरहेको छ भन्ने खालको कुरा पनि हुनसक्छ। पक्कै पनि आजको उहाँको कुरा सुनेर तपाईँहरूले पनि केही सन्देश सिक्नु नै भएको होला, प्राप्त गर्नु नै भएको होला। अर्को एपिसोडमा म यस्तै व्यक्तिहरूलाई निम्तो गरेर फेरि पनि यस्तै सामाजिक विषयमा कुराकानी गर्नेछु। आजको लागि बिदा लिन चाहन्छु। नमस्ते।